यो ल फाइनली अब चाहिँ खाना खानेछौँ गाइज। सो साउदी अरबमा चाहिँ ढिँडो यो ढिँडो खाइन्छ, टेक्छ सकिन्छ यता। म
पाइन्छ कि पाइँदैन सर? ल स्टार्ट गरिन्छ है। हामी चाहिँ यहाँनिर राख्नु है, कसरी स्टार्ट गर्छ भन्ने थाहा छ? के हुन्छ नि यहाँ, यसरी हात डुबाउनु पर्छ होइन।
ढिँडो खाएको ल्याउनु भएको छ सरले, thank you sir. फेरि फेरि आउन पाऊँ, अलिक पैसा कमाउनु पाऊँ है, अनि नेपाली रेस्टुरेन्टमा र ढिँडो खाना आउनु पाऊँ, त्यति हो। ए अहिले चाहिँ ठुलो देखियो त भिडियोमा। फाइनली खाएर आइसक्यो गाइस, सबैजना पेट फुल पारेर हिँड्नै सकिरहेको छैन, जुका हिँड्ने जस्तो हिँडिरहेको छ गाइस। सो एकदमै मिठो थियो, ढिँडो खाइयो अरे नेपालको।
850 कता भात खाइयो ढिँडो सिकुटीसँग। हाम्रो टेक्सर होइन निद्रामै हुनुहुन्छ बिचरा, हामीले धेरै घुमाइरहेको छौँ, उहाँको ड्युटी छ है। रातभरि सुतेको छैन बिचरा उहाँ है। हाम्रो टेक्सर जे बाबु नि नेपाली भात नखाएको कति भयो ढिँडो है, खाइयो त्यसको बाद टेक्सर मैले चाहिँ है बजाइ दोबारी मजा आयो। लौ सबै यहाँनिर।
ढिँडो खाएदेखि चाहिँ अब यहाँ आइपुग्यो। कोही अब हल्का हुन लगाएको छ टोइलेटतिर, म कोटेट पिउँदैछु गाइज। अबको 2 घन्टा 4 घन्टापछि चाहिँ हामी अल्बा पुग्नेछौँ आफ्नो रुम है। अल्बादेखि चाहिँ हामी चाहिँ
पासपोर्ट एक्सपायरी भएको कारणले चाहिँ हामी यहाँनिर चारजना साथीहरू चाहिँ आएको थियौँ बस पासपोर्ट बनाउन। अब एक महिनापछि आउँछ अरे, अरे कार्ड पासपोर्ट बुझ्दैछु, साथीहरू हल्का भएर आउँदैछन्। गर्मी यस्तो धेरै छ कि होइन। यो चाहिँ आएको गाडी, हामी आएको गाडी, साथीहरू आराम गरेर गर्दैछन् है गाइस। त्यस्तै छ। आज सुतेको छैन यार, नसुतेर चाहिँ कस्तो आँखाहरू कस्तो के भइरहेछ है गाइस। छ कि खानापछि यस्तो मिठो निद्रा आएको थियो कि गाइस होइन, झप्प सुतेँ, ब्लगहरू सुट गरिनँ। अब सुट पनि गर्दिनँ होला अब एकैचोटि होइन, सुतेपछि रुम पुगेपछि मात्र तपाईँहरूलाई अब एडिटिङ हुन्छ सायद, अब गर्दिनँ है गाइस। यस्तो छ ठाउँ। हामी आएको गाडी
दामी भात खाइयो, अहिलेसम्म पिलेको छैन यार। सो हामी चाहिँ अब मकुवाको उकालो आइपुग्यो गाइस है। यहाँ साथीहरू भिडियो सिडियोहरू बनाइरहेको छ, फोटोसोटो खिच्दैछन् है। अनि अब चाहिँ हामी 20-30 आधा घन्टामा पुगिहाल्छ मकुवा। हामी छ गाडी आइरहेको छ। अनि के भन्नु र, निन्द्राले पेदो भएछ थाकेर है,
कपडाको रङै उडेको छ गाइस। सो अब हामी जाने बाटो यो जान्छ, जहाँ जहाँ यो लाइट बलेको छ त्यहाँ त्यहाँ है गाइस है। साथीहरू छ, हाम्रो गाडी कम्पनीको गाडी, यो हाम्रो भनेको कम्पनीको गाडी, कम्पनीको गाडी लिएर आएको अझ छ।
हामी आइपुग्यो झप्पसँग रुममा है गाइज। सो हालत खराब छ हेर्नु गाइज है। यहाँनिर सब्जी बनाउनु पऱ्यो बेलुकीको है। बिहानको मान्छे सब्जी बनाउने बटा सोटा लिएर आएछ। सो ब्लग चाहिँ एकदमै बबल एन्ड खतरा बनाउने मलाई मन थियो है। यो चाहिँ यो फर्स्ट मेरो ब्लग गाइज। मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक गरिदिनु होला है, अनि कमेन्ट गरिदिनु होला भन्दै हस् त बाई बाई। तपाईँहरूको दिन शुभ रहोस् भन्दै म पनि छुट्टिएँ। Bye bye guys, bye. म रुम आइपुगिसकेँ त गाइज। फाइनली होइन, हामी बिहान 4 बजी हिँडेको मान्छे चाहिँ होइन अहिले 9 बजीतिर आइपुग्यो बेलुकीको। हामी 11 घन्टाको आन्दोलनमा चाहिँ हामीले जो रिन्यू पासपोर्टको लागि फर्म भरेर हामी नेपाली खाना खाएर तपाईँले ब्लगमा देखि चाहिँ सक्नुभयो भएन होला होइन। त्यही पनि देख्नुभएको छैन भने तपाईँहरूले फेरि पनि रिपिट गरेर हेरिदिनु होला पुरा पुरा भिडियो। लामो भएको छ, सरी त्यसको लागि होइन। फर्स्ट ब्लग मलाई चाहिँ मजा आयो। सो गर्मी पनि धेरै भयो। म चाहिँ होइन कहाँ छु तपाईँहरूले थाहै भयो होला, म अनि कमेन्ट सेक्सनमा लेख्नु होला है त हजुरहरूले। र विशेष गरी हजुरहरूको मलाई म के अनुरोध गर्छु भने हजुरहरूसँग प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला है। लास्टसम्म हेर्नुभएको छ भने मैले लास्टसम्म हेरेँ भनेर मेरो कमेन्ट सेक्सनमा लेख्नु होला। यदि तपाईँहरू कहाँदेखि चाहिँ हेर्दै हुनुहुन्छ मेरो भिडियो प्लिज कमेन्ट म यो ठाउँदेखि हेर्दैछु भनेर दुबई, कतर जहाँसुकै हुन्छ तपाईँहरूको कहाँ कहाँ पुग्दो रहेछ मेरो भिडियो होइन। फर्स्ट ब्लगको मेरो है, फर्स्ट ब्लगमा तपाईँहरू सब्सक्राइब यति धेरै गर्नुहोस् कि होइन, प्लिज सब्सक्राइब चाहिँ एकदमै गर्नुहोस् है गाइज भन्दै मेरो last blog. Okay bye bye. Next भिडियोमा हामी यो नेक्स्ट ब्लगमा भेट्ने नै छौँ। अहिलेको लागि बाई बाई। हस् त तपाईँहरूको दिन शुभ रहोस्। हस् त बाई बाई।